यहाँ यो गाउँको बिचमा पनि बाँदर आएर मकै खाए जस्तो देखिन्छ। बिहानको 7 बजेको छ र म तरकारी ल्याउन यहाँ आएको हो। एकदमै अर्ग्यानिक, कुनै विषादी प्रयोग नगरिएको तरकारीहरू यहाँ छ। यो यस्तो राम्रोसँग फलेको छ, बजारमा कति महँगाइ छ अब यो। अनि अब यो यहीँ तरकारीको साइडमा नै केराबारी छ र यो एकदम घना छ यो केरा। र यो बोडी यो बारीमा एकदम धेरै फलिरहेछ। मैले अहिलेलाई चाहिने टिपेर गइसकेको छु। अब साँझको लागि साँझ नै टिप्ने र गार्डन फ्रेस हुँदा हुँदै फ्रिजमा लगेर राख्ने कुरा पनि भएन। अझ अर्को तवरले भन्दा यो आफैले रोपेर यस्तो धेरै भिन्डी फलेछ। अब यति धेरै फलेर भिन्डीको त अब प्रयोग नै छैन, मोटामोटी मन पर्दैन। अब म घर फर्किन थालेँ बारीबाट। अनि धान पसाएर एकदम फटिलो हुँदैछ। एकदमै सबै खेतीबालीहरू राम्रो छ। यो वर्ष बर्सात पनि राम्रो भएकोले पनि होला। अब बेसार पनि तयार हुँदैछ। ए धान यस्तो एकदमै राम्रो छ। अनि यता चाहिँ फलफुल ए यस्तो ठुल्ठुलो भएको छ। अब रुखहरू काट्ने बेला भएको छ फेरि। यो माथि बिजुलीको तारलाई छुन थालेर मजाले हिँड्दै हिँड्दै बारीबाट हिँड्दै हिँड्दै घरमा तरकारी बोकेर आधा आधी त तरकारी काँचो पनि खाइसकियो होला। यो वर्ष सबैलाई कहाँ मिल्छ गाउँमा बस्नुको फाइदा। यहाँ पनि यो एकदम फुली नै रहेको छ।